League festival
परासरबाट र अङ्क फेरि परासरलाई 16-20।
नेशनल प्याब्सन तनहुँद्वारा आयोजित फिमेल स्पोर्ट्स फेस्टिभलको यो फाइनल भलिबल खेल भइरहेको छ। हामी देख्न सक्छौँ खेल मैदानको दायाँतर्फ सेतो र हरियो जर्सीमा रहेको छ ग्रिन स्टार भने कालो जर्सीमा रहेको छ परासर बोर्डिङ स्कुल। त्यसै गरी हालसम्मको अङ्क परासर 17 रहेको छ भने
अङ्क पुनः परासरलाई, अङ्क 17-10, परासर 17, ग्रिन स्टार 10।
ग्रिन स्टार 10 रहेका छन्। 7 अङ्कले फरक परेको उक्त अङ्क। पुनः एकपटक एक अङ्क जोड्दै ग्रिन स्टार 11-17।
नाइस प्लेसमेन्ट र यहाँ अङ्क ग्रिन स्टारलाई, ग्रिन स्टार 11, परासर 17।
हालसम्मको सेटमा यसअघि 2 सेट ग्रिन स्टारले आफ्नो पुलटाम पारिसकेको छ भने एक सेट
राम्रो ब्लक,
परासर बोर्डिङ स्कुलले आफ्नो पुलटाम पारेर यो
क्याप्टेनले फर्लाइन एफोर्ट।
तेस्रो सेटमा रहेका छौँ, चौथो सेटमा रहेका छौँ।
चान्स फेरि केसरलाई, प्लेसमेन्ट, गुड प्लेसमेन्ट, राम्रो प्लेसमेन्ट र अङ्क फेरि ग्रिन स्टारलाई 12-17।
कालो जर्सीमा रहेको छ परासर भने सेतो र हरियो जर्सीमा रहेको छ ग्रिन स्टार। हालसम्मको अङ्क ग्रिन स्टार 12, परासर 7। परासरको पावरफुल स्पाइक,
राम्रो स्पाइक र निकै राम्रो बचाउ, निकै राम्रो बचाउ। यो बललाई फेरि गेममा फर्काउन सफल ग्रिन स्टार।
परासर निकै सुन्दर प्लेसिङ
फेरि प्लेसमेन्ट र राम्रो रिसिभ,
परासरको लागि।
निकै रोमाञ्चित भइरहेको छ खेल।
यो सँगै एक अङ्क जोड्दै 13-17,
क्याप्टेन व्यक्तिगत विजय सनमाले र अङ्क ग्रिन स्टारलाई।
13-17 रहेको छ
अङ्कित राई जसले अघिल्लो सेटमा पनि निकै लामो 8 चोटि सर्भिस गरिसकेका छन्।
परासरका लागि। ग्रिन स्टार प्लेसिङ गर्न चाहन्थ्यो त्यहाँ यद्यपि
केसरको राम्रो प्लेसमेन्ट, निकै राम्रो खेल प्रस्तुत गरिरहेका छन्।
परासर बल क्लियर गर्दै ग्रिन स्टार प्लेसिङ गर्न चाहन्छ ग्रिन स्टार।
मौका पुनः केसरलाई, केसर प्लेसमेन्टमा उनले बिगार्न पारेनन् र राम्रो ग्रिन स्टारले परासरबाट।
यो सँगै 18-13, परासर 18 रहेको छ भने 13 ग्रिन स्टार।
क्याप्टेन आफै सनमाले। परासर 18, green star 13।
Green star
Chance four Roshan सर्भिस खेलेका छन् रोशनबाट र अङ्क पुनः परासरलाई।
निकै रोमाञ्चक भइरहेको छ खेल। हालसम्मको अङ्क
परासरलाई 20-13।
परासर 20 रहेको छ भने ग्रिन स्टार 13।
यसैबिच टाइम आउट ग्रिन स्टारको।
पुनः एकपटक यो तेस्रो टाइम आउट, दोस्रो टाइम आउट रहेको छ ग्रिन स्टारको तर्फबाट।
अहिले चाहिँ यही होइन ल, अब एक बाँकी
हामी यो खेलको चौथो सेटमा रहेका छौँ र 2 सेट ग्रिन स्टारले आफ्नो पुलटाम पारिसकेको छ भने एक सेट परासरको लागिरहेको छ। अब साथै यो हामी चौथो सेटमा रहेका छौँ। परासरले यस सेट जितेको खण्डमा बेस्ट अफ 5 खेल्न पर्नेछ भने ग्रिन स्टारले यो सेट चौथो सेट जितेको खण्डमा स्वतः विजयी हुनेछ।
पुनः खेलमा
यो पावरफुल स्ट्राइक
बल बाहिर पुगेको छ र अङ्क ग्रिन स्टारलाई 14-20।
एक अङ्क थप गर्दै 14 बनाएको छ।
क्याप्टेन बुद्धिमान शर्मा भित्र छिरेका छन्। राम्रो सर्भिस केसरबाट 15-20।
6 अङ्कले पछि परेको ग्रिन स्टार केही लयमा फर्किने प्रयास गरिरहेको छ। हालसम्मको अङ्क 15 रहेको छ ग्रिन स्टार भने 20 रहेको छ केसरले पुनः एकपटक अर्को अङ्क थप गरेको छ।
निकै उत्कृष्ट सर्भिस, फेरि पनि अङ्क ग्रिन स्टारलाई
16-20, ग्रिन स्टार 16 रहेको छ भने पछ्याउँदैछ ग्रिन स्टार परासर बोर्डिङ स्कुललाई।
16-20।
4 अङ्कले पछि परेको ग्रिन स्टार पुनः एकपटक
फेरि पनि अङ्क 17-20।
17-20 रहेको छ अङ्क।
यसैबिच टाइम आउट लिएको छ परासरले।
परासरको तर्फबाट यो सम्भवतः पहिलो टाइम आउट रहनेछ यो चौथो सेटमा।
नेशनल प्याब्सन तनहुँको 14वटा स्पर्धामध्ये 23वटा स्पर्धाको फाइनल भइसकेको छ भने यो भलिबलको मात्रै फाइनल बाँकी रहेको छ र यो भलिबलको फाइनल पश्चातै तर लगातारै पुरस्कार वितरण कार्यक्रम रहेको छ र पुरस्कार वितरण कार्यक्रममा सहभागी भइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु म सम्पूर्ण महानुभावहरूलाई र खेलाडी, विजेता खेलाडी भाइ बहिनी तथा विद्यालयहरूलाई।
यो फाइनल खेल रहेको छ। यो सर्भिस लिँदै ग्रिन स्टार, सेतो र हरियो जर्सीमा रहेको ग्रिन स्टार।
र यसपालि भने बल बाहिर पुगेको छ र अङ्क परासरलाई 21-17। मैले दर्शकहरूलाई अनुरोध गर्न चाहेँ, केही पछाडि रहिदिनु होला। हामीले यहाँ देख्न सकेनौँ कुन खेलाडीले सर्भिस गरेछ भन्ने कुरा नि हामीले थाहा पाउन सकिरहेका छैनौँ।
परासरको लागि यो सर्भिस, बल रिसिभ गर्दै पहिलो बल रिसिभ गरेका छन्।
निकै रोचक र प्रतिस्पर्धात्मक खेल भइरहेको छ यहाँ। राम्रो स्म्यास परासरको शर्माबाट र अङ्क
यो सँगै
18-21।
3 अङ्कले पछि परेको छ ग्रिन स्टार, कि लयमा फर्किने प्रयास गरिरहेको छ। लगातार दोस्रो सेट, लगातार दुई सेट आफ्नो पोल्टामा पारेको ग्रिन स्टार तेस्रो सेटमा भने केही अलमलमा रहन पुगे, केही तालमेलमा कमी रहन पुग्यो। त्यसले गर्दा दुई सेट लगातार घाटा बेहोर्न पुग्यो। निकै रोमाञ्चक खेल भइरहेको छ।
निकै रोमाञ्चक बनिरहेको छ खेल।
यो अन्तर विद्यालय स्तरीय
राम्रो प्रयास, पुनः प्लेसमेन्टबाट फेरि पुनः मौका, त्यसैमा निभेका छन् र अङ्क सफल।
नेसनल प्याप्सनमा आबद्ध विद्यालयहरू बिचको यो ठुलो घम्साघम्सी, यो ठुलो महाउत्सव, यो महाकुम्भ यो सफल रहे एकपटक
19-21,
दूरी घटाउँदै ग्रिन स्टार 19 रहेको छ ग्रिन स्टारको भने
ग्रिन स्टार 19,
परासर बोर्डिङ स्कुल 21।
परासर 21।
परासर केही तालमेलमा रहिरहेको छ।
पुनः शर्मा, राम्रो स्पाइक, ब्लक गर्ने प्रयास थियो तर असफल र अङ्क ग्रिन स्टारलाई 20-21।
यो सँगै पुनः एकपटक 20-21। ग्रिन स्टार 20 रहेको छ भने परासर 21। लगातार पहिलो र दोस्रो सेट आफ्नो पोल्टामा राखेको ग्रिन स्टारले तेस्रो सेटमा भने केही तालमेलमा कमी रहन पुगेर दुई सेट लगातार गुमाउन पुग्यो।
राम्रो बाहिरी थियो तर बल बाहिर पुगेको छ।
यो सँगै पुनः एकपटक लगातार यो लगातार अङ्क जोड्दै 21-21 बराबरी रहेको छ।
अङ्क बराबरमा पुर्याएको छ ग्रिन स्टारले 21 बराबर।
पुनः एकपटक दर्शकवृन्द महानुभावहरूमा जानकारी गराउन चाहन्छु, ग्रिन स्टारले यस खेल जितेको खण्डमा स्वतः विजय रहनेछ, आफ्नो इतिहास कायम राख्नेछ। यसअघि 11औँ स्पोर्ट्स फेस्टिभलमा पनि भलिबलको विजेता टिम ग्रिन स्टारले आफ्नो इतिहास रचिराख्नका लागि, आफ्नो इतिहास कायम राख्नका लागि
खेल निकै रोचक र प्रतिस्पर्धात्मक बनिरहेको छ। अङ्क बराबर 21-21 रहेको छ दुईटै टिमको। राम्रो स्पाइक, राम्रो
यो खेल लगातार लगातार अङ्क जोड्दै 22-21।
पुरै ग्रिन स्टारलाई। हजुरहरूले यस खेलको लाइभ तनहुँ तरङ्ग मिडियाबाट पनि हेर्न सक्नुहुनेछ।
व्यास नगरपालिका 3 स्थित रहेको यस खुल्ला खेल मैदानमा रहेको यस उभेल्ती स्पोर्ट्स फेस्टिभलको यो आजको अन्तिम दिन,
यसैबिच टाइम आउट भएको छ। अङ्क 22-21। निकै फराकिलो कमब्याक गरेको छ ग्रिन स्टारले भने कमब्याक मात्रै गरेर उसले अगाडि लिड पाइरहेको छ भने अब यो लिडलाई रोकेर अगाडि बढ्ने स्ट्राटेजी बनाउँदैछ परासर सेकेन्डरी।
अन्तिम खेल, यो फाइनल खेल भइरहेको छ। हामी तपाईँहरू समक्ष तनहुँ तरङ्ग मिडियाबाट प्रत्यक्ष प्रसारणमा जोडिरहेका छौँ। कृपया फलो र लाइक गर्नुभएको छैन भने गर्न हुन पनि हामी हार्दिक अनुरोध गर्दछौँ।
र पुनः खेल
हालसम्मको अङ्क रहेको छ 22-21। अजिज खानलाई पनि हामी खेलमा स्वागत गर्न चाहन्छौँ। राजन शाही कुन ठाउँबाट हेर्दै हुनुहुन्छ?
सर्भिसमा रोशन थापा,
सीता निरौला सम्पूर्णलाई हामी खेलमा स्वागत गर्न चाहन्छौँ।
राम्रो अङ्क बराबर बनाउन सफल जस्ताको सुमन्त शाहको
पुनः एकपटक बराबर 22। कृपया कुन ठाउँबाट हेर्दै हुनुहुन्छ र कुन टिमको समर्थनमा रहनु भएको छ कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया राख्न सक्नुहुनेछ। 22-22 दुवै टिमको बराबरी रहेको छ र यो हामी चौथो सेटमा रहेका छौँ। ग्रिन स्टारले जितेको खण्डमा स्वतः ग्रिन स्टार विजय रहनेछ र
राम्रो आउट सर्ट बाहिरी बलले राम्रो हानेका छन्।
परासरले जितेको खण्डमा भने बेस्ट अफ 5 खेल्ने निकै पावरफुल स्पाइक, जर्सी नम्बर 26।
हेरौँ के गर्छन् क्याप्टेनले। वास्तवमै उत्कृष्ट स्पाइक प्रस्तुत गरिरहेका छन्, जसको जताततैबाट ताली आइरहेको छ।
ग्रिन स्टारको लागि निकै महत्त्वपूर्ण खेलाडीको रूपमा रहेका छन् जर्सी नम्बर 26
फाइनल खेल जस्तै त्यस्तै नै फाइनल जस्तो भइरहेको छ, 23-22। अब पालो परासरको उत्कृष्ट स्पाइक जताको फेरि पनि अङ्क परासरलाई र मौकाको अङ्क बराबर हुन पुगेको छ।
मनोज श्रेष्ठ काठमाडौँबाट भन्दै हुनुहुन्छ, उहाँलाई पनि हामी खेल्न स्वागत गर्न चाहन्छौँ। मदन विष्ट, उहाँलाई पनि हामी पुनः एकपटक स्वागत गर्न चाहन्छौँ।
अङ्क बराबर 23-23।
उन टिमको समर्थनमा रहनु भएको छ, जानकारी गराउन पनि हामी
मौका परासरलाई सेटको, फेरि सेटको मौका क्रिस्टललाई, इजी फेरि पनि मौका तर
आग्रह गर्नेछौँ। दन्दराई यो सुन्दर 24-23, परासर 24 रहेको छ भने ग्रिन स्टार 23।
पोइन्ट परासर 24-23। मैले दर्शक दीर्घहरूलाई केही पछाडि रहिदिनु होला हार्दिक अनुरोध गर्न चाहे।
निकै प्रतिस्पर्धात्मक खेल भइरहेको छ।
र यो गेम फाइनल सेटमा पुगेको छ।
25 23,
अब हामी फाइनल सेट देख्न पाउनेछौँ र यो सँगसँगै 2-2।
ग्रिन स्टारलाई दबाब रहेको छ, खेल जित्नै पर्ने हुन्छ ग्रिन स्टारको लागि फाइनल उपाधि उचाल्नको लागि भने
परासरको दुई सेट विजेता हुनुभएको छ भने ग्रिन स्टार पनि दुई सेट विजेता हुनुभएको छ। अबको फाइनल सेट भने सेट पोइन्ट 15मा सकिनेछ है, 8 पोइन्टमा सायद चेन्ज हुनेछ कोर्ट।
परासर बोर्डिङ स्कुललाई भने फाइनल खेल्नको लागि बेस्ट अफ 5 खेल्नको लागि आवश्यकता रहनेछ यो खेल जित्नको लागि।
दर्शक महानुभावहरू हल्का पछाडि बसिदिनु होला है, सबैजना हल्का पछाडि बसिदिनु होला।
थापा तारा पनि हामीसँग जोडिसकेको छ, उहाँलाई पनि हामी खेल्न स्वागत गर्न चाहन्छौँ। दन्दरै उहाँलाई पनि हामी खेल्न स्वागत गर्न चाहन्छौँ।
फाइनल खेल निकै रोमाञ्चक बनिरहेको छ यहाँ।
कृपया टाउबाट हेर्दै हुनुहुन्छ, टिमको समर्थनमा रहनु भएको छ।
कसले बाजी मार्ला भनेर अनुमानै गर्न सकिएन।
कृपया कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया राख्न सक्नुहुनेछ।
खेलाडी भाइहरू अत्यन्तै राम्रो खेलिरहेका छन्।
तपाईँहरू त्यहाँ माइक सानो गरिदिनु न, त्यहाँ स्पिकर सानो गरिदिनु त।
होइन ठिक छ, गर्नु केही फरक पर्दैन, तपाईँहरूले बोलिराख नि त।
अब हामी यस भलिबल खेलको फाइनल राउन्डमा पुगेका छौँ। फाइनल राउन्डको पाँचौँ सेट रहेको छ। यो पाँचौँ सेटको खेल 15मा समापन हुनेछ भने
यसै गरी सम्पूर्ण दर्शकबिन महानुभावलाई र खेल निकै रोमाञ्चक भइरहेको छ।
8 अङ्क राशि चेन्ज हुनेछ।
दुई सेट लगातार, पहिलो र दोस्रो सेट ग्रिन स्टारले आफ्नो पोल्टामा पारेको थियो भने
अहिलेसम्मको खेलमा पहिलो सेट ग्रिन स्टार 26-24ले जितेको थियो भने दोस्रो सेट ग्रिन स्टार 25-16ले जितेको थियो।
दोस्रो र तेस्रो सेट भने लगातार परासरले आफ्नो पोल्टामा पार्दै
तेस्रो सेट परासर 25-22 र चौथो सेट पनि परासर 25-22।
यो फाइनल सेटको लागि दुवै टिम तयारी अवस्थामा रहेका छन्।
अब यो पाँचौँ सेट चाहिँ 15मा सकिनेछ। निकै रोचक र प्रतिस्पर्धात्मक फाइनल खेल भएको छ।
परासरको लागि ग्रिन स्टार निकै सुन्दर प्लेसिङ, तर कलेक्ट गर्दै बललाई कलेक्ट गर्दै पुनः एकपटक लगातार
खेलाडीलाई गल्ती गर्न छुट छैन। यो गेम जित्नको लागि उनीहरू त्यही अनुसारको खेल प्रस्तुत गरिरहेका छन्, खेलिरहेका छन्।
ग्रिन स्टार यो
राम्रो ग्रिन स्टारलाई ग्रिन स्टार यो अन्तिम खाता खोल्न सफल 1-0।
थापा शर्मिलालाई पनि हामी खेल्न स्वागत गर्न चाहन्छौँ यो रोमाञ्चक खेलमा। त्यसै गरी भर्खरै मात्र ग्रिन स्टारले यो फाइनल सेटमा खाता खोल्न सफल भएको छ, एक अङ्क जोडेको छ।
याद रहोस् दर्शक दीर्घाहरू, यो खेल 25मा सकिनेछ, माफ गर्नुहोला 15मा सकिनेछ, 8मा खेल चेन्ज हुनेछ।
ग्रिन स्टारले यो पहिलो फाइनल खेलको फाइनल सेटमा एक अङ्क जोड्दै परासरको लागि यो बल निकै सुन्दर रिसिभ।
राम्रो स्पाइक राम्रो बचाउ। उत्कृष्ट खेलाडीहरूको दबाब नपुगेको छ। दबाब रहेका कारणले अङ्क परासरलाई अङ्क 1-1। मैले दर्शक दीर्घहरूलाई अलिकति अनुरोध गर्न चाहे, अलिकति पछाडि रहिदिनु होला।
खेलमा फर्किएको छ परासर, खाता खोल्दै यो पहिलो फाइनल खेलको फाइनल सेटको फाइनल खाता खोलिरहेको छ दुवै टिमको 1-1।
र अङ्क ग्रिन स्टारलाई 2-1, ग्रिन स्टार 2, परासर 1।
ग्रिन स्टार पुनः एक अङ्क थप गर्दै 2-1। ग्रिन स्टारको सर्भिस रहेको छ,
निकै रोचक र प्रतिस्पर्धात्मक बनिरहेको छ खेल।
बललाई कलेक्ट गर्दै कुनै कठिनाइ रहेन।
Chance ball, set ball,
यो अवसर
उत्कृष्ट स्पाइक, फेरि सेट बल,
पुनः एकपटक निकै सुन्दर प्लेसिङ, निकै सुन्दर प्लेसमेन्ट रहेको थियो।
राम्रो प्लेसमेन्ट, गुड प्लेसमेन्ट रहेको अङ्क ग्रिन स्टारलाई 3-1।
पुनः गल्ती गरेनन्। ग्रिन स्टारको निकै महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने जर्सी नम्बर 26 निकै ठुलो योगदान रहेको छ ग्रिन स्टार फाइनल खेल्नुमा जर्सी नम्बर 26।
यसैबीच खेलाडी केही खाइपिए हुन पुगेका छन् पनि मेडिकल टिमलाई खेलाडीबाट पुगिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
हामीले भर्खरै मात्रै एउटा प्लेयरमा हुनुपर्ने, एउटा खेलाडीमा हुनुपर्ने अनुशासन देखिरहेका छौँ।
मेडिकल टिम,
एउटा एकपट्टिको प्लेयरलाई
हामीले निकै खेल गतिलाई प्रतिस्पर्धात्मक भइरहँदाखेरि पनि भाइचारा एउटा प्लेयरसिपको उत्कृष्ट नमुना देखेका छौँ।
यो फ्रेन्डसिप, यो तीव्र खेलकुदमा भरपूर सम्भावना जनाउन थापा शर्मिलालाई पनि हामी खेलमा स्वागत गर्न चाहन्छौँ।
परासरका केही भाइहरू बिरामी हुँदा त्यहाँ केही घाइते हुन पुग्दा ग्रिन स्टारका भाइहरूले उनलाई अगाडि सहयोग गरेर साथ दिन पुगेका थिए।
ग्रिन स्टार पुनः एक अङ्क थप्दै 4-1। हामी फाइनल खेलको
यो सँगै परासरले टाइम लिएको छ भने लिडमा ग्रिन स्टार रहेको छ।
फाइनल सेटको पहिलो टाइम आउट परासरको तर्फबाट केही सुझाव दिँदै त्यहाँ केही नयाँ रणनीतिको साथ खेल मैदान प्रवेश गर्नेछ। असीम श्रेष्ठ पनि हामीसँग जोडिनु भएको छ, उहाँलाई पनि हामी तनहुँ तरङ्गको तर्फबाट खेलमा स्वागत गर्न चाहन्छौँ।
हामी यो अन्तिम खेलको अन्तिम सेटमा रहेका छौँ। अहिलेसम्ममा ग्रिन स्टार 2 सेट, परासर 2 सेट
कृपया हाम्रो अफिसियल फेसबुक पेजलाई फलो र लाइक गर्नुभएको छैन भने गर्नुहुन पनि हामी हार्दिक अनुरोध गर्दछौँ, साथै सेयर पनि गर्नुहोला।
र हाल यो अन्तिम सेटको स्कोर रहेको छ ग्रिन स्टार 4 परासर 1।
साथै यस प्रतियोगितामा सम्पूर्ण खेलहरू तनहुँ तरङ्गको युट्युब च्यानलमा उपलब्ध हुने भएकाले एकपटक युट्युब च्यानल पनि भिजिट गर्नुहुन हामी हार्दिक अनुरोध गर्दछौँ। यो निकै सुन्दर बचाउ, यो पुनः एकपटक निकै घम्साघम्सी भइरहेको छ।
निकै राम्रो प्लेसमेन्ट र त्यति निकै उत्कृष्ट बचाउ, राम्रो प्लेसमेन्ट र राम्रो बचाउ। फेरि पनि प्लेसमेन्ट गर्ने प्रयास क्याप्टेनबाट,
यो सँगै
राम्रो बचाउ, फेरि पनि उत्कृष्ट प्रहार,
नयाँ पटक निकै सुन्दर,
निकै उत्कृष्ट भइरहेको छ फाइनल खेल। फेरि पनि उत्कृष्ट डिफेन्स, उत्कृष्ट बचाउ, प्लेसमेन्ट र त्यति नै उत्कृष्ट बचाउ, राम्रो किप सर्भ र बल राइट दिन पुगेको छ र अङ्क परासरलाई।
निकै सुन्दर प्लेस पुनः एकपटक कलेक्ट गरेका छन्। यो सँगै 2-4, परासर 4 रहेको 2 रहेको छ भने ग्रिन स्टार 4। हामी देख्न सक्छौँ खेल मैदानको दायाँतर्फ सेतो र हरियो जर्सीमा ग्रिन स्टार रहेको छ भने कालो जर्सीमा रहेको छ परासर बोर्डिङ स्कुल।
निकै उत्कृष्ट खेल अवलोकन गर्न पाइरहेका छौँ हामीले।
अबिन पोखरेल पनि हामीसँग जोडिनु भएको छ, उहाँलाई पनि हामी स्वागत गर्छौँ। साथै टिमको समर्थनमा रहनु भएको छ लाइट पनि हामी हार्दिक अनुरोध गर्दछौँ।
बल फेरि राइट र अङ्क परासरलाई 3-4।
परासरको लागि यो सर्भिस फर्स्ट बल लिँदै
उत्कृष्ट प्लेसमेन्ट र उत्कृष्ट बचाउ, फेरि उत्कृष्ट प्लेसमेन्ट क्याप्टेनबाट र यसपालि पनि अङ्क जोड्न सफल क्याप्टेन।
प्लेसिङ रहनेछ। कुनै गल्ती गरेन यहाँ जर्सी नम्बर 26 का। हामीले यसअघि पनि कुरा गरिरहेका थियौँ, जर्सी नम्बर 26 का ग्रिन स्टारका निकै उच्च गतिका खेलाडी आफ्नो शारीरिक बनावटको भरपुर फाइदा उठाउँदै
5-3। निकै उत्कृष्ट सर्भिस र सँगसँगै फेरि अङ्क ग्रिन स्टारलाई।
पुनः एकपटक छक्के। यसअघिको दुई सेटमा केही अल्मलिएको ग्रिन स्टार यो पाँचौँ सेटमा भने बिस्तारै
यस सर्भिसमा लकी तारिफ भयो नरेश आले। फेरि उति नै उत्कृष्ट सर्भिस नरेश आलेबाट र यसपालि सुमन दस्ताकरले गल्ती गर्न पुगे
फर्किरहेको छ। 3 अङ्कले पछि परेको परासर।
र स्कोर 7-3।
दिलीप रिजाल पनि हामीसँग जोडिनु भएको छ, उहाँलाई पनि हामी स्वागत लहर सर जर्सी नम्बर 26 पुनः एकपटक
राम्रो पछाडिबाट क्याप्टेनले पनि फरलाइन फाल्ने प्रयास।
के तालमेलमा कमी परासरको तर्फबाट।
फेरि सेट पाउटमा क्याप्टेन बल कटाउन सफल, राम्रो खेल, राम्रो ब्लक, फेरि पनि प्रयास राम्रो,
निकै सुन्दर बचाउ, निकै सुन्दर ब्लक गरिदिएका छन्, निकै तारिफयोग्य खेल प्रदर्शन गरिरहेका छन् जर्सी नम्बर 26 का। हामीले सुरुवाती समयबाट नै कुरा गरिरहेका छौँ।
निकै रोमाञ्चक भइरहेको छ। र यसपालि बल राइट 4-7। यसपालि भने राम्रो सर्भिस प्रहार गर्न सके सुमन दस्ताकर,
4-7 3 अङ्कले पछि परिरहेको छ भने पुनः एकपटक ग्रिन स्टार,
राम्रो स्म्यास, राम्रो स्पाइक क्याप्टेनबाट र फेरि सेटको मौका र पुनः फेरि क्याप्टेन, तर बल कट्यो, फेरि रिसिभ राम्रो, अझै राम्रो छ मौका, बल कटेको छ र यससँगै अङ्क ग्रिन स्टारलाई 8-4, 8-4 र कोर्ट चेन्ज भएको छ।
पुनः एकपटक जर्सी नम्बर 2 परासरका लागि रेशम लाइन टच गर्न पुगे, लेग टच रहन पुगे त्यहाँ। त्यसै गरी यो फाइनल खेलको
ग्रिन स्टार 8 परासर 4।
कोर्ट चेन्ज रहनेछ। नेशनल प्याब्सन तनहुँद्वारा आयोजित 12th sports festival 2081को यो अन्तिम दिनको अन्तिम फाइनल खेल भइरहेको छ। निकै रोमाञ्चक भइरहेको छ। दुवै टिमले दुई दुई सेट आफ्नो कोटामा पार्दै यो फाइनल सेटमा भिडिरहेका छन्।
मैले दर्शक दीर्घाहरूलाई अगाडिबाट नहिदिन अनुरोध गर्छु, पछाडि रहिदिनु होला दर्शक दीर्घाहरू।
हालसम्मको अङ्क रहेको छ
आदरणीय दर्शक दीर्घाहरू पछाडि रहिदिनु होला।
8-4।
निकै रोचक र प्रतिस्पर्धात्मक खेल भइरहेको छ।
ग्रिन स्टार 8 रहेको छ भने 4 रहेको छ परासर।
दुईटै टोली गेम गुमाउन चाहँदैन। प्लेसिङ स्पाइक भन्दा बढी प्लेसिङको फर्मेटमा खेलिरहेको छ। स्पाइक र राम्रो स्पाइक क्याप्टेन सनम आलेबाट उत्कृष्ट प्लेसमेन्ट स्पाइक। मैले यो परासरको पछाडि रहनुभएका साथीहरूलाई पछाडि ल्याउन अनुरोध गर्छु। कोचलाई पनि त्यो व्यवस्था मिलाइदिनु होला। राम्रो सर्भिस र अङ्क पुनः
पछ्याउँदै परासर 6 रहेको छ भने ग्रिन स्टार 8।
परासरलाई, परासर 6, ग्रिन स्टार 8।
2 अङ्कले पछि परेको परासर के लयमा फर्किने प्रयास गरिरहेको छ।
उत्कृष्ट सर्भिस, उत्कृष्ट स्पाइक केशर थापाबाट।
निकै सुन्दर प्लेसिङ रहेको थियो, यो प्लेसमेन्ट रहेको थियो, कुनै गल्ती गरेन।
मैले अघि नै भनेको आजका निकै व्यस्त खेलाडी। राम्रो स्पाइकको लागि हाइट होइन, जोस र जम्प चाहिन्छ भनेर उनले पुष्टि गरिसकेका छन्, प्रमाणित गरिसकेका छन्। ग्रिन स्टार 9, परासर 6।
परासरको लागि कुनै खतरा लिन चाहेनन् त्यहाँ।
पुनः केशर र यसपालि उनको खुट्टा कट्न पुगेको छ र अङ्क परासरलाई, परासर 7, ग्रिन स्टार 9।
नेट टच लाउन पुग्यो।
उनले खुट्टा खुटाउन पुगे केशर थापा।
हामी तपाईँहरू समक्ष ब्यास नगरपालिका 3 स्थित रहेको यस
पुनः केशर थापा प्लेसिङको सिद्धान्तमा र यसपालि उनको क्विकले काम गरेको छ र अङ्क ल्याउन सफल भएका छन् केशर थापा।
खुला खेल मैदानबाट तनहुँ तरङ्गको फेसबुक अफिसियल page मार्फत जोडिएका छौँ।
ग्रिन स्टार 10, परासर 7।
सिजुलाई पनि हामी खेलमा स्वागत गर्न चाहन्छौँ। कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया राख्न सक्नुहुनेछ।
मौका फेरि ग्रिन स्टारलाई, फेरि केशर
कुन टिमको समर्थन रहनु भएको छ त्यो पनि आफ्नो प्रतिक्रिया राख्न सक्नुहुन्छ।
क्याप्टेन, तर यसपछि चुके क्याप्टेन सोनामाले, उनले बल कटाउन सकेनन्।
के हतालिन पुगिरहेका छन् परासर, के तालमेलको कमी भइरहेको छ यो फाइनल सेटमा।
यसैबिच परासरले टाइम लिएको छ। 11-7। आजका निकै व्यस्त खेलाडी मध्येका हुन् क्याप्टेन
परासरलाई केही सम्हालिनु जरुरी देखिन्छ यो पछिल्लो अन्तिम सेटमा।
सोनामाले। सुमन दस्ताकर, बुद्धिमान शर्मा व्यस्त, आजका निकै व्यस्त रहेका खेलाडीहरू यिनीहरू, त्योमध्ये सबैभन्दा व्यस्त सुमन सोनामाले।
यसै गरी परासर 7 रहेको छ भने ग्रिन स्टार 11। हामी देख्न सक्छौँ खेल मैदानको दायाँतर्फ कालो जर्सीमा परासर रहेको छ भने खेल मैदानको बायाँतर्फ हरियो र सेतो जर्सीमा ग्रिन स्टार रहेको छ।
उनले फ्रन्ट कोर्ट, ब्याक कोर्ट सबै खेलिरहेका छन्। आज हामीले उनको उत्कृष्ट खेल हेर्न पाइरहेका छौँ।
पुनः एकपटक जानकारी गराउन चाहन्छु, हामी तपाईँहरू समक्ष ब्यास नगरपालिका 3 स्थित रहेको यस खुल्ला खेल मैदानबाट तनहुँ तरङ्गको अफिसियल फेसबुक पेज मार्फत प्रत्यक्ष प्रसारणमा जोडिएका छौँ।
स्कोर रहेको छ 11-7।
ग्रिन स्टार
क्याप्टेन निकै राम्रो स्पाइक प्रस्तुत गर्ने क्याप्टेन सोनामाले।
टेक्निकल टर्मलाई भन्दा पनि बढी प्लेसिङलाई ध्यान दिइरहेको हामीले महसुस गरिरहेका छौँ दुवै टिमको तर्फबाट।
अङ्क परासरलाई, परासर 8, ग्रिन स्टार 11। उत्कृष्ट सर्भिस, उत्कृष्ट स्पाइक, नेट केशरको तर अङ्क परासरलाई, परासर 9, ग्रिन स्टार 11।
यस अङ्क बिस्तारै खेलमा फर्किँदैछ। 9-11, ग्रिन स्टार 11 रहेको छ भने परासर
परासर लगातार अङ्क ल्याउने, दाउ बचाउने, ग्रिन स्टार 1 चेन्जको खोजीमा रहिरहेको छ। पुनः केशर, ओके, केशर पनि लक्की साबित भए र उनले यो चेन्जसँगै क्याप्टेन बुद्धिमान शर्मालाई भित्र छिराएका छन्।
निकै सुन्दर प्लेसमेन्ट। 9-12, 3 अङ्कले पछि परेको
ग्रिन स्टारका आजका व्यस्त र सफल स्पाइकर।
परासर हुँदै
निकै उत्कृष्ट र प्रतिस्पर्धात्मक भइरहेको छ खेल।
पुनः एकपटक परासर
फेरि यता दस्ताकर आजका उत्कृष्ट स्पाइकर, उत्कृष्ट स्पाइक सुमन दस्ताकर पनि म पनि कम छैन भनेर स्पाइकको प्रत्युत्तर स्पाइकै दिइरहेका छन्।
सुमन श्रेष्ठलाई पनि हामी खेलमा स्वागत गर्न चाहन्छौँ।
10-12, परासर 12, माफ गर्नु होला, परासर 10, ग्रिन स्टार 12।
12-10 रहेको छ।
बुद्धिमान शर्मा र बल बाहिर पुगेको छ र अङ्क परासरलाई, अङ्क 11-12।
अङ्क
यसैबीच टाइम आउट मागेको छ ग्रिन स्टारले।
ग्रिन स्टारको तर्फबाट यो फाइनल खेलको दोस्रो टाइम आउट, फाइनल खेल सेटको यो दोस्रो टाइम आउट रहेको छ। हामी खेलमा निकै रोमाञ्चक रहिरहेको छ। हामी देख्न सक्छौँ खेल मैदानको चारैतर्फ आज दर्शकहरूको निकै बाक्लो उपस्थिति रहेको छ। सम्भवतः यो खेल पनि निकै रोमाञ्चक भएकाले
पुनः खेल टाइम आउट पछि खेल सञ्चालन भएको छ। बल आउट हुन पुगेको छ र अङ्क ग्रिन स्टारलाई 13-11।
सर्भिस केही मिस्टेक गर्न
सर्भिस मिस्टेक गर्ने छुट छैन कुनै पनि टिमलाई, अब बिगार्ने छुट छैन, किनभने यो फाइनल खेल हो भने फाइनल सेट हो। यसै गरी दुईटै टिमले एक एक सेट जितिसकेका छन्।
पुनः एकपटक परासरको लागि
दस्ताकर, सुवर्ण दस्ताकर लक्ष्य र त्यति नै राम्रो बचाउ।
यसपटक पनि निकै सुन्दर प्लेसिङ।
बुद्धिमान शर्मा प्लेसमेन्टमा उत्कृष्ट प्लेसमेन्ट, क्याप्टेनको चतुराई र म्याच पोइन्टमा पुर्याउन सफल आफ्नो टिमलाई।
कृपया आफ्नो device check गर्नु हुन हामी हार्दिक अनुरोध गर्दछौँ।
Green star match point, Parasar 11।
हामीबाट
बाहिरबाट सर्भिस नगरिदिनु होला, खेलाडीहरूलाई प्रेसर नबनाइदिनुहोस् होला, चिठी सुनिदिनु होला खेलाडीहरूले।
मिन थापा मगर पनि हामीसँग जोडिनु भएको छ।
दस्ताकर उत्कृष्ट र यो Right सँगसँगै अङ्क परासरलाई, परासर 12, ग्रिन स्टार 14।
Hello hello, mic check, mic check. किन आएन भनेर कि यसले त्यसै भन्नु आइरह
निकै रोचक र प्रतिस्पर्धात्मक बनिरहेको छ यो गेम।
साउनै आएन भनेर
ग्रिन स्टार म्याच पोइन्टमा रहेको छ भने परासर 12। क्याप्टेनको गेम हेरौँ फेरि उत्कृष्ट, तर बल पुगेन र सँगसँगै ग्रिन स्टारले भलिबलको उपाधि जितेको छ। बधाई दिन चाहन्छौँ दुवै टिमलाई, ग्रिन स्टार प्रथम र
आमा त के आएन भनेको त।
परासरलाई पनि बधाई। प्रथममा दिने हुन सफल सँगसँगै म बधाई हार्दिक धन्यवाद दिन चाहन्छु आजका मुख्य रेफ्री मोहन गिरी, सहायक referee Madan Pandit, linesman Jivraj Shrestha, linesman Abhishek Giri, score keeper Ishwaraj Pant, Sakit Pant र यो भलिबल खेलबाट म पनि यहाँहरू समक्षबाट बिदा हुन चाहन्छु।
यसै गरी फाइनल खेल। हेलो हेलो हेलो,
धन्यवाद। जय नेसनल प्याब्सन।
नेसनल प्याब्सनद्वारा आयोजित रुबेल स्पोर्ट्स फेस्टिभल 2081को यो अन्तिम भलिबल खेलको फाइनल खेल ग्रिन स्टारले आफ्नो इतिहास रच्दै, आफ्नो इतिहासलाई कायम गर्दै फाइनल खेलको उपाधि उचालेको छ भने सम्पूर्ण दुवै टिमलाई बधाई छ। साथै ग्रिन स्टार बोर्डिङ स्कुललाई सम्पूर्ण खेलाडीलाई बधाई छ, सम्पूर्ण विद्यालय परिवारलाई बधाई छ भन्दै कमेन्ट्री बक्सबाट हामी पनि बिदा लिन चाहन्छौँ। हेर्दै गर्नुहोला तनहुँ तरङ्ग। धन्यवाद। भरिभरि आफै गयो भने के भयो?
अनि।